आज अक्टोबरमा हामीलाई थाहा छ हामी त्यो श्रमिक भवनमा गएर कुकुर जस्तो कराउनुपर्छ भनेर। थाहा छैन हामीलाई? थाहा छ। अहिले हामीलाई कुकुर जस्तो त्यहाँनिर माग्ने भिखारी जस्तो भएर त्यहाँनिर माग्नुपर्छ भनेर। तर आज सही समयमा चाहिँ किन गर्दैनौ? यो समय हो नि त, यो समयमा किन गर्दैन? लेबरहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै, ट्रेड युनियन पनि त्यस्तै। नाथे यति 20% बोनस, नाथे मिनिमम वेजेस त हामी ल्याउनु सक्दिनँ, घन्टाको गोर्खाल्यान्ड ल्याउँछौ। के को गोर्खाल्यान्ड हौ? मैले अघि मात्रै बिहानतिर न्युज हेर्दै थिएँ, हाम्रो भूतपूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले भन्नुभएको थियो, उहाँले अलिकति क्लिप हेरेको थिएँ, दार्जिलिङको चिया बगानको श्रमिकहरूले सबै टी गार्डनमा पहिलो पत्ती टिप्दिन भनेर उहाँहरूले अठोट गरे भने केन्द्रको मन्त्रीहरू यहाँ आइपुग्छ दार्जिलिङमा भनेर भन्नु। यो सही कुरो हो उहाँको, यो राइट कुरो हो। आज हाम्रो टी गार्डनको श्रमिकहरूले किन बुझ्दैन? यहाँ एक दुईजना त्यस्तै व्यक्तिहरूले डर देखाइदिन्छ, डर हालिदिन्छ, बगान बन्द हुन्छ, चिया बगान बन्द हुन्छ, बगान बन्द भयो भने के गर्ने भनेर। यो त्यो समयको 90-80को दशकको चिया बगानको श्रमिकहरू होइन। अहिले जताबाट भए पनि कमान बन्द भएका श्रमिकहरू पनि खै जिउँदैछ त हौ। उनीहरूले आफ्नो नानीहरूलाई स्कुल पढाइरहेको छ, सबै कुरो गरिरहेको छ त। यो डर सबभन्दा ठुलो कुरो, यो डरलाई लिएर आज हामीमाथि शासन गरिरहेको छ यस्ताहरूले। यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। यो डरलाई लिएर हतियार बनाएर हामीमाथि शासन गरिरहेको छ। आज हामी सम्पूर्ण दार्जिलिङ डुवर्सका टी गार्डनको वर्करहरूले यो पहिलो पत्ती हामी टिप्दिउँ न जबसम्म हाम्रो मिनिमम वेजेस लागू हुँदैन भनेर सडकमा निक्ल्यौँ त भोलि यहाँनिर अत्तालिन्छ सरकार, बङ्गाल सरकार, केन्द्र सरकार अत्तालिन्छ। तर छैन त हाम्रो यहाँनिर धुपौरे पार्टीका झुसेमुसे नेताहरूले हाम्रो लेबरहरूलाई हालिदिन्छ दिमागमा दुनियाँभरको। अन्त हाम्रो लेबरहरू पनि त्यस्तै छ। अब अहिले केही गरेको छैन, कतिवटा टी गार्डनले न विरोध गरेको छ न के गरेको छ, अन्धाधुन्दामा पत्ती टिपेको छ। अब अक्टोबरमा हेर्नुहोस् गति कस्तो हुन्छ। अक्टोबरमा हामीले चाहिँ भनेको बिमारी हुनुभन्दा अगाडि नै पहिला आफू सतर्क हुनुपर्छ कि त्यो समयमा म बिमारी नहुँ भनेर। हामीले त्यो गर्नुपर्छ, हामी त्यो चाहेको। हामीले आज अक्टोबरमा हामीलाई थाहा छ हामी त्यो श्रमिक भवनमा गएर कुकुर जस्तो कराउनुपर्छ भनेर। थाहा छैन हामीलाई? थाहा छ। अहिले हामीलाई कुकुर जस्तो त्यहाँनिर माग्ने भिखारी जस्तो भएर त्यहाँनिर माग्नुपर्छ भनेर। तर आज सही समयमा चाहिँ किन गर्दैनौ? यो समय हो नि त, यो समयमा किन गर्दैन? लेबरहरू पनि त्यस्तै, नेताहरू पनि त्यस्तै, ट्रेड युनियन पनि त्यस्तै। यही चारटा डिभिजन हाम्रो, यो चारटा डिभिजनको लेबरहरू मात्रै छ अलिकति सजग सतर्क भनेको। छक्कै पर्छौँ हामी। अन्त नाथे यति 20% बोनस, नाथे मिनिमम वेजेस त हामी ल्याउनु सक्दिनँ, घन्टाको गोर्खाल्यान्ड ल्याउँछौ। के को गोर्खाल्यान्ड हौ? घन्टाको गोर्खाल्यान्ड। आच्छै, यो के हो? यहीँ लड्नुपर्छ, यहीँ सिलगढीमा, यहीँ आफ्नै आँगनमा लड्नुपर्छ, दिल्लीमा कलकत्ता जानु पर्दैन यसको लागि। गोर्खाल्यान्ड ल्याउँछु भन्छ त्यो व्यक्तिहरूले जसले गोर्खाल्यान्डको कुरा गर्छ नि, पहिला यो मिनिमम वेजेस ल्याएर देखा भन्छ। पहिला यति ल्याउनु नसक्ने ठुल्ठुलो कुरा गर्दा हुन्छ? यस्तो कुराहरू छ हेर्नुहोस्, यो कुराहरूदेखि हामी बाँच्नुपर्छ।